र मेरो प्यारो दर्शकवृन्द नमस्कार। सधैँ म कुनै पनि भ्लग स्टार्ट गर्दाखेरि चाहिँ यही रुमबाट है गर्ने गर्छु, मेरो सेटै यही हो भने पनि हुन्छ है। र आज चाहिँ अचानक हामीले एउटा यो मैले भ्लग बनाउनु पर्ने परिस्थिति चाहिँ के आयो भन्दाखेरि चाहिँ एकदमै राम्रो मौका है। मेरो मामाको छोराको एउटा शुभकर्म बुहारी ल्याउने आज दिन है। तर म चाहिँ दुःखको कुरा आज सामेल हुन पाइनँ, किनकि हामीले एक दुई हप्ता अगाडि नै हामीले प्रोग्राम बनाइसकेको थियौँ कि हामी सिलगढी जानुपर्छ, एक दुईजना हाम्रो फ्यामिली सन्तानको बिमारीहरूलाई पनि हामीले भेट गर्नुपर्ने हामीले प्लान गरिसकेका थियौँ हो। अन्त फेरि आज अचानक अब यो शुभ कर्मको एउटा के भन्नु साइज जुरेको कारणले गर्दाखेरि एकदमै विस्वाद लाग्यो। सामेल हुन एकदमै इच्छा थियो, तर पनि यहाँ चाहिँ आज अब दुईवटा, आज यो दुई भ्लग बनाउन लागि चाहिँ दुईवटा मुख्य आकर्षण चाहिँ के छ भनेदेखि एक नम्बरमा चाहिँ हाम्रो आसेङ प्रेमदावा आसेङको छोरा प्रिय भाइ आकाशको आज बुहारी भित्राउने एकदमै सुखमय छन् आजको दिनमा है। अनि अर्को चाहिँ के हो भनेदेखि हाम्रो लोकप्रिय गायक अहिलेको भनौँ न अब ध्रुव तारा भनौँ है, एकदमै चम्किलो नक्षत्र श्री भाइ पुष्पन प्रधान पनि यहाँ हाम्रो आसेङको घरमा हाम्रो आकाश भाइको शुभकर्ममा सामेल हुनको लागि आउनुभएको छ है। अनि अब मार्छ अब अहिले बेहुली भित्राउने बेला चाहिँ अहिले 8 बजीभन्दा अगाडि भनिरहेको छ। हामी चाहिँ सिलगढीबाट भर्खर आइपुगेको हो। अन्तखेरि अहिलेसम्म पनि नआइपुग्दाखेरि चाहिँ रिसाउँछ होला भनेर डर सरी भइरहेको छु है। अनि तपाईँहरूलाई बाँकी चाहिँ अब तल गएर नै भ्लग बाँकी चाहिँ देखाउने छु हो। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर है। अनि मन पराउनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर पनि गर्नुहोस्। साथै आफ्नो आत्मीय जनलाई पनि लाइक सब्सक्राइबहरू गर्नु लगाउनुहोस् है। त्यस्तै गर्नुभयो भने मलाई धेरै टेवा पुग्नेछ र यस्तै खालको भ्लगहरू तपाईँहरूको समक्ष ल्याउने कोसिस गर्नेछु है। धन्यवाद। अब अगाडि हामी यहाँ के अरे हाम्रो बिहाको घरमा भेट्नेछौँ भनौँ न, बिहै भनौँ न है। एकदमै सुखको क्षण छ है। 8 बजी अहिले बेलुकीको टाइम छ है। हुन्छ, धन्यवाद।
हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ।
भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। दुःख पीडा मनको सारा एकै शब्दले धोइदिन्छ। खै कस्तो कस्तो आभास उसको मायाको, मायाको, मायाको हो हो।
आप्पालाई मेरो फ्याफुल्जी,
हजुर हजुर मेमे, हजुर।
आमालाई मेरो फ्याफुल्जी,
तिमीहरूको यादगार हुन्छ नि नानीहरूलाई है। तिमीहरूलाई धेरै धेरै बधाई, राम्रो होस् भविष्य, होइन नि?
आखेलाई मेरो
मेमेहरूको आशीर्वादले भइहाल्छ। त्यही त, त्यही त, यो बोक्ने यो सबै कल्चर हो नि।
मामलाई मेरो
हो नि, हो नि मेमे, हो नि, एकदमै नै मेमेले भन्नुभएको सही हो। यहाँ हाम्रो मेमे चाहिँ एकदम टाउको हो है। है मेमे?
अब सिनियरै परेछ हौ।
होइन, सिनियर टाउको हो नि तपाईँ।
सिनियरै। अब यति म साइला मेमे थियो कि ऊ गएछ घर, अन्त म अब आउनु पर्यो।
ज्यू, हजुर। होइन, तपाईँ त सबसे
यो 74को इयर्समा मेरो नाता नातिनी बुहारीहरूको एउटा मैले बिहा देख्नु पाएँ कता कता। मेरो घरको छोराछोरीको अब के हो कसो, तर पनि यहाँ मेरो पनि आफ्नो हामी एउटै सन्तानमा हो नि त।
एकदमै हजुर, त्यही त, तपाईँहरूको आशीर्वाद लिनु पाउँदा त्योभन्दा ठुलो कुरा के छ लु।
आशीर्वादले गर्दाखेरि अब हाम्रो कुलहरूको उसले गर्दाखेरि
हजुर हजुर,
फ्याफुल्जी।
थेपाले जाङसर ल्याएछ आपा, थेपाले जाङसर ल्याएछ, थेपाले जाङसर ल्याएछ आपा, थेपाले जाङसर ल्याएछ। हाम्रो त थेपाले ल्याएको जाङसर साह्रै पो राम्री रहेछ। हाम्रो त थेपाले ल्याएको जाङसर साह्रै पो राम्री रहेछ।
आमालाई चाङ भनी ल्याएको मैले तामाङ होइन होइ आमा, बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु होइ आपा।
आमालाई चाङ भनी ल्याएको मैले तामाङ होइन होइ आमा, बचपनकी प्यारी ल्याएको छु मैले नरिसाउनु होइ आपा।
कति राम्रो हेर।
भित्र्याउँ चाङसार रीति पुरै सिकाउँछु तामाङको दस्तुरलाई,
भित्र्याउ चाङसार रीति पुरै सिकाउँछु तामाङको दस्तुरलाई।
तप पो पाउँछु दुनियाँको सामु मन मिली ल्याएको चाङ
हेलो, खुसी लागिरहेको छ आज के अरे भदैले बुहारी ल्याएर खुसी लागिरहेको छ। अनि यहाँ ऊ म्यामहरू
बुवा, आज दिदी र भिनाजुको बिहे रहेछ, म त गएँ।
के अरे यता
सालो भई टोपलेको।
के अरे भदैले बुहारी ल्याएर खुसी लागिरहेको छ।
हेलाको आँखाले नहेर्नु सासु, मुहार भयो तामाङको।
बेहुलीको पक्का आएको छ त, दुईपट्टि एउटै सन्तान है। अन्त ल ल ल ल ल, हेलो मेमे फेप्लो, हेलो पेमसेन फेप्लो भन न, फेप्लो छिटो। Very good very good. फेप्लो मेमे, मेमे फेप्लो ल म्यामहरू भाउजू फेप्लो। आज आकाशको उयसमा चाहिँ जम्मा भएको हामी आकाश भाइको बुहारी ल्याएकोमा खुसीमा है, आज।
खुसीमा। एकदम ह्याप्पीमा।
हेलो दयानन्द भाइ।
हजुर, एकदम।
को आएछ अरे? मेरो भाइ रहेछ यहाँ। को हाम्रो शरण आसेङ फेप्लो। अनि आज हाम्रो आकाश भाइले चाङ लिएर है हामी सबै खुसी भइरहेको छ। ल है फेप्लो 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 नमस्ते फेप्लो आसेङहरू भाइ फेप्लो बाबा फेप्लो सबै। हजुर, खुसीको दिनमा हामी सबै सामेल हुन आइपुग्यौँ है। हामी चाहिँ ढिलो आएर यहाँ रिसाउँछ भनेर डरले। हुन्छ हुन्छ आसेङ।
माया गिदोङबो ग्यारखुवाथान, माया गिदोङबो ग्यारखुवाथान, माथि तालेगोमा चौरी छ, फुलको थुङ्गामा मौरी छ, माथि तालेगोमा चौरी छ, फुलको थुङ्गामा मौरी छ। पोहोर भेट्दा त राम्री थियो मैच्याङ, यसपालि गाला चौरी छ।
अब लगाइदिउँ होइन आसेङ? एकदम। है आसेङ लगाइदिउँ है, आसेङ लगाइदिउँ होइन, लगाइदिउँ है। याङछेन लगाइदिउँ, लगाइदिउँ।
आसाना सरदो मन बरदो, आसाना सरदो मन बरदो, माया गिदोङबो ग्यारखुवाथान, माया गिदोङबो ग्यारखुवाथान, हिमाली पहाडी गाउँमा डोको त बुन्ने चोयाको, हिमाली पहाडी गाउँमा डोको त बुन्ने चोयाको।
बहिनी र म बहिनी र म हो त है बहिनी। यो मेरो म हो यहाँ, यता चाहिँ बहिनी र म हो, याङछेन बहिनी र म हो। यता याङछेन बहिनीको आफ्नो बहिनी, याङछेन बहिनीको प्यारो बहिनी उता के खाएको पनि।
हामीसँग एकछिन बात मारौँ।
हामी त आउँदैन, आबेला हुन्छ घर जान।
आयो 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 है आइपुग्यो। कस्तो एकदम राम्रो रहेछ त यो साइली त।
कस्तो लाज पनि नभएको यो साइला त।
अब हाम्रो गाउँतिर एकछिन जाने कि के गर्ने? रातो रातो गाला मैच्याङको, रातो रातो गाला, हेर न के विधि सुहाएको, हेर न के विधि।
आँखा लाग्ला है।
रातो रातो गाला मैच्याङको, रातो रातो गाला, हेर न के विधि सुहाएको, हेर न के विधि। सोलु है खुम्बुको स्याउ जस्तो, टपक्क टिपेर खाउ जस्तो। सोलु है खुम्बुको स्याउ जस्तो, टपक्क टिपेर खाउ जस्तो।
च्याङ्बाको जातै नहुने, च्याङ्बाको जातै, अर्काको छोरीलाई आँखा लाउने, अर्काको छोरीलाई।
हेर्नु त पर्यो नि हो।
च्याङ्बाको जातै नहुने, च्याङ्बाको जातै, अर्काकी छोरीलाई आँखा लाउने, अर्काकी छोरीलाई। एकै वचन बोल्यौ कि त मैच्याङ मेरै हो भन्ने।
कसको बेइमान भइजाला आफू नि बेइमान।
हामी त्यस्तो होइन, होइन।
च्याङ्बालाई त्यसो नभन, च्याङ्बालाई त्यसो।
मन दुख्यो कि क्या हो?
आफू नि बेइमान भइजाला, आफू नि बेइमान।
बिचरा।
मैच्याङलाई च्याङ्बाले नलगे, अरू त कसले लैजाला। मैच्याङलाई च्याङ्बाले नलगे, अरू त कसले लैजाला।
आफूले मै हुँ नठान, आफूले मै हुँ।
हेर मायाको भाकामा तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर सिरसिर हावा।
भाकामा तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा, हेर सिरसिर हावामा, हेर मायाको भाकामा तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने।
एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। कस्तो भयो?
एकदम बबाल दामी।
ए तपाईँलाई एकदमै बधाई छ हो। हाम्रो क्षेत्रलाई तपाईँले रिप्रेजेन्ट गर्नु है, हाम्रो दिदीहरू बहिनीहरू एकदमै उयो छ फ्यानहरू है, अनि एकदमै खुसी, तपाईँलाई एकदमै बधाई, अगाडि बढ्दै जानुहोस्। सबैलाई ईश्वरप्रति हाम्रो एकदमै प्रार्थना छ। प्रिय भाइ पुष्पन प्रधानको यहाँ ग्रुप हुनुहुन्छ है। नमस्कार, कहाँको हुनुहुन्छ ल? ए हजुर चाहिँ हाम्रो पुष्पन भाइको ग्रुप हुनुहुन्छ हजुर।
म पनि झापाको
ए धन्यवाद।
हामी सबैजना ब्यान्डको मेम्बर हो।
ए तपाईँहरूलाई धेरै धेरै हाम्रोमा यहाँ है स्वागत छ, आकाश भाइकोमा आइदिनु भएकोमा है धेरै खुसी लागिरहेको छ।
दुईजना पनि हाम्रो ब्यान्डको मेम्बर हो।
ए हजुर हजुर, यहाँ हाम्रो भाइहरू हो है, हिजो पनि भेट्यो हो, आज के अरे ढिकै मरेन, अनि फेरि आज आएँ हो, डिस्टर्ब गऱ्यौँ है। यहाँ आउनु भएको थियो है, तर आकाश भाइ जानु हुँदैछ है। अन्त यो धेरै कोसिस पनि गर्नुभएको छ उहाँको बाबाले है, तर पनि अब है यहाँ बेहुलाको बाउ है, यहाँ बेहुलाको आगो अझै हाम्रो अब यहाँ हाम्रो आसेङको छोराको आज बुहारी भित्राउनु भएकोमा है, यति राम्रो हाम्रो नेपालको नेपाली जगतको चाहिँ एउटा स्टार भनौँ न पुष्पन प्रधान अब घरमा आउनु भएको छ है, र उहाँसँग भेट भएर हिजो पनि हामीले भेट गऱ्यौँ हो, आज पनि भेट गरेँ उहाँलाई हो। तर अब यो चाहिँ अब साथै खुसी लाग्दो कुरा हो है। तपाईँलाई कस्तो लाग्दैछ
एकदमै मलाई पनि एकदमै धेरै धेरै एकदम खुसी लागेको छ आजको दिनमा है।
अहिले?
मेरो छोराको अब एउटा मगनी मगनी पनि भयो, एउटा के अरे हामीले अब घरमा पनि हामीले भित्रायौँ एउटा बुहारीलाई है, एउटा गोली सन्तानको बुहारीलाई चाहिँ हामीले भित्राउनु पायौँ हाम्रो रुम्बा एउटा सन्तानभित्र है। त्यसमा हाम्रो यहाँनिर हाम्रो के भन्छ एउटा गायक सिङ्गर है, अब पुष्पन प्रधानज्यू पनि उहाँ पनि आउनुभएको छ बिचरा, उहाँ पनि हामीले उहाँलाई पनि इन्भाइट गरेको थियौँ र उहाँको पनि आएर एकदम एकदम बधाई दिनुभयो। त्यसको लागि म धेरै धेरै आभारी र धेरै धेरै उहाँहरूलाई धन्यवाद छ भन्दै म नमस्ते।
उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले। हुन्छ आशीर्वाद, धन्यवाद। आज हाम्रो के अरे प्रिय भाइ हाम्रो पुष्पन प्रधानज्यू हाम्रो प्यारो आकाश भाइको एकदम शुभ कर्ममा सामेल हुन आइपुग्नु भएछ। हाम्रो लागि एकदमै अभाग्यको कुरा हो है। त्यसले गर्दा भाइलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यति टाढोदेखि आउनुभएछ है। र हाम्रो आकाश भाइको शुभ कर्म र भविष्य एकदमै राम्रो होस् भनेर एउटा शुभेच्छा दिन पनि चाहन्छौँ है। र बत्तीले गर्दा अलिकति यो उयसमा पनि आयो है अलिकति।
ठिक छ, राम्रो आएको छ।
हजुर, तपाईँलाई कस्तो लागिरहेको छ होला अलिकति भनिदिनु न।
तर हामीलाई त अब एकतिर खुसी छ, एकतिर दुःख छ।
हजुर,
किनभने एकतिर खुसी, किनभने आकाश एउटा नयाँ जिन्दगी सुरु गर्न गइरहेको छ। तर अर्को दुःख चाहिँ के छ भने हामीबाट हाम्रो परिवार अब केही दिन पछि अब छुटिएर अब बाहिर विदेश जाँदैछन्। हुन त हामीले गीत पैसा हेरेर पाँच पैसा परदेशमा भन्ने गाउँछौँ, तर अब यो सबैको जीवनमा लागु नहुन पनि सक्छ। आकाश यसरी जाँदैछ भन्ने कुराको दुःख छ हामीलाई। तर यो खुसी यो कारण पनि छ कि
राम्रो कामको लागि
एउटा शुभ कर्म, उसको जीवन एउटा नयाँ सुरु भइरहेको छ, त्यो पनि खुसी छ। दुइटै मिश्रित छ हाम्रो चाहिँ।
धेरै धेरै धन्यवाद हाम्रो भाइलाई। तपाईँको पनि एकदमै राम्रो होस् है। तपाईँको एकदमै फ्यानहरू छ यहाँ है।
दिदीहरू फ्यान हुनुहुन्छ।
अझै राम्रो भएर जाओस्।
धन्यवाद, धेरै धेरै धन्यवाद।
पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ, माया गरिरहन पाऊ।